Sabasta Entertainment. Fresh news.
यो मेरो कोट हो, तेरो मृत्यु पक्का लेख्छु।
एउटा कलाकार सुरुदेखि नै दिमागमा थियो, कामेश्वर चौरसिया। र उसको बारेमा बुझ्न जाँदाखेरि जसले पनि दाइ कहाँ कसलाई लिएर किन ए त्यो मान्छे यस्तो छ भनेर कसैले फोन नम्बर दिन नखोज्ने। त्यसमा अलिक प्रब्लम के छ यार, होइन त गाह्रो छ, एक्टर राम्रो हो तर गाह्रो छ। मैले भने यार मैले तिन चारजनाले त्यसै भनेपछि बट मैले आफूले डिसिजन लिने हो, सुनेको मात्रै सबैको कुराहरू। मैले नम्बर दिएँ यार, नम्बर लिएपछि फोन गरेपछि पहिला त विश्वासै गरेन, तपाईँ बिराज दाई हो? हो। हिरो बिराज दाई हो? हो यार। साँच्चै हो? हो ब्रदर, म बिराज बोल्दैछु। ओ मेरो दाई this and that, उसले फेरि के के दिन थालिहाल्यो होइन, म कहाँको फ्यान कताको फ्यान के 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 होइन। मैले ठिक छ यार, तिमी यहाँ काम गर्नुपर्छ, कहाँ छ आऊ न, त्यो फ्यान स्यान पछि कुरा गर्दै गरौँला। अनि ऊ बाहिर थियो कहीँ, भैरवातिर कि कतातिर थियो है। आयो, आएपछि भेटेपछि मैले उसलाई भने पनि, तिमी यति राम्रो आर्टिस्ट होइन, तिम्रो यति राम्रो पर्फर्म छ, सबै कलाकारहरू बिजी छन् अहिले, सिनेमाहरू बनिरहेछ, तिमी यति राम्रो कलाकार किन, के हो तिम्रो बारेमा मान्छेले किन यो नेगेटिभ कुरा गर्छ भनेर उसलाई स्पेसली मैले कुरा पनि गरेँ। अलि इमोसनल पनि भयो, बस्यो मसँग कुरा गरेँ। अनि त्यसपछि काम गरियो भनौँ होइन। र एकदम देखिहाल्नु भयो उसले कस्तो राम्रो काम गरेको छ होइन। सिनेमाको त्यो क्यारेक्टर नै एकदम राम्रो छ, सबैले आफ्नो ठाउँबाट उत्कृष्ट काम गरेको छ र कामेश्वरले एकदमै राम्रो, उसले पनि एकदम राम्रो काम गरेको छ। र मलाई कामेश्वरलाई लिएर मलाई खुसी लागेको छ, उसले मेरो सिनेमामा राम्रो काम गर्यो। उसले मलाई सुटिङको पिरियडदेखि आजसम्म भन्नु दुःख दिएन। जुन कुरा के कुराले मान्छेले सुनेर उसलाई इग्नोर गर्थ्यो I don't know, but मसँग चाहिँ राम्रोसँग काम गर्यो। त्यसैले म चाहन्छु कि कामेश्वर भाइको यो सिनेमा कलाकारको यात्रा अझ अगाडि राम्रो बढोस् होइन। त्यस्तो अप्ठ्यारो छैन, हो राम्रो मान्छे छ, राम्रो काम पनि गर्छ। र त्यसै गरी सबै सम्पूर्ण जति पनि अन्य कलाकारहरू छन्, निकिताजी उहाँले एकदमै राम्रो काम गर्नुभएको छ, बडा सपोर्टिभ तरिकाले काम गर्नुभएको छ, एडजस्टेबल आर्टिस्ट हुनुहुन्छ, समय परिस्थिति अनुसारले मिक्सअप भएर काम गरिदिनुहुन्छ। श्री भाइ, हाम्रो श्री भाइसँग पहिलादेखि नै मैले एक्सनहरू गरिरहेको थिएँ, एक्सन मास्टर भएछ। उसलाई फोन गरेँ मैले, अब श्री भनेपछि ठ्याक्कै चिनिरहेको थिएन, दाइ हजुर चिन्नुहुन्छ मलाई देखेपछि बोलाएँ मैले होइन। अनि उसले अब भेटेपछि मैले ठ्याक्कै थाहा पाएँ, ऊ पहिलादेखि फाइटमा पनि एकदम राम्रो फाइट गर्ने, स्टन्ट गर्ने। एउटा सिनेमा मलाई थाहा छ, त्यो झन्डै 10 फिट माथिबाट उसले कार्टविल गरेको थियो कि तल बिना फर्म राखेर, अनि जम्प गरेर झर्दाखेरि उसको नि गएको थियो। अनि मलाई चाहिँ एकदम चित्त दुख्यो। अनि सोधिरहन्थ्यो उसलाई तिम्रो खुट्टा के छ भनेर, त्यो चिज उसको फेरि दिमागमा रहेछ। पछि कामको कुरा भयो, अनि मैले उसलाई श्री बडी पनि एक्सपोज गर्नुपर्छ यसमा, यस्तो यस्तो छ, यस्तो छ, बडी बनाउनुपर्छ भनेको झन्डै 1.5-2 महिना मात्रै बाँकी थियो। उसले यसो हेऱ्यो, दाइको त पेट सेट यत्रो ठुलो छ, कहाँबाट बडी देखाउने होला भनेर उसलाई बडी देखाउने भनेपछि अलिक विश्वास भएन रहेछ। तर पछि सेटमा गएपछि खुसी भयो, सबैजना खुसी भए, सबैले राम्रो काम गरेको छ सिनेमाभित्र। र सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ यसमा जोडिनु भएको छ, मेरो अङ्कल हो, प्रड्युसर होइन, तेजबहादुर खड्का। विश्वास लागिरहेको छैन, साथी पनि अङ्कल पनि, बच्चैदेखिको अङ्कल होइन।
एक्चुली हामी बिगिनिङमा when we went for the script reading, त्यही बेला नै जब स्क्रिप्ट पढेर सुनाउनु हुँदै थियो, बिराज दाइले नै सुनाउनु हुँदै थियो, मैले चाहिँ "Oh my God, this man is so talented" भन्ने चाहिँ त्यो फिल भइसकेको थियो। एन्ड त्यसपछि त्यो अलिकति अब पछि स्क्रिप्ट पाइसकेपछि पनि अब मैले अलमोस्ट वान मन्थ पछि जुन चाहिँ करेक्सनहरू सबै भइरहेको हुन्छ, त्यसपछि मैले स्क्रिप्ट पाएको थिएँ वान मन्थ पछि साइन गरिसकेको। मैले सेकेन्ड टाइम त्यो स्क्रिप्ट पढिरहेको जस्तो फिल भयो, फर्स्ट टाइम पढेको जस्तो फिल नै भएन।
यति राम्रोसँग बुझेको थिएँ मैले त्यो स्क्रिप्ट, यति राम्रोसँग बुझाउनु भएको थियो मलाई। अनि एक्चुली त्यो फर्स्ट मिटिङ स्क्रिप्टभन्दा पनि पहिलो मिटिङ भनेको चाहिँ त्यतिकै मेरो मुभीमा if you can play the character भनेर कुरा गर्दा मैले चाहिँ नो भन्न गएको, बट त्यो कुरा गर्दा गर्दा कस्तो पोजिटिभ भाइब्स आयो एन्ड I felt like हाम्रो नेचर, हाम्रो थट्स कतै न कतै मिल्छ जस्तो फिल भयो। बी it age gap भए पनि त्यो थट्स मिल्नु भनेको नै सबैभन्दा ठुलो कुरा हुन्छ। एन्ड काम गर्दै जाँदा मलाई अलिकति अब अभियसली he is age gap मात्र नभइकन he is very senior एक्टिङको नै, अब म चाहिँ भर्खरै एक्टिङमा छिर्न लागेको अनि he is super super senior. So त्यो स्क्रिप्ट पढ्दा पनि एक यताउता अलिअलि कुनै सजेसन जस्तो अब मलाई अलिकति ओपिनियन्सहरू आयो भने पहिला चाहिँ डर लाग्ने, भनौँ कि नभनौँ भनेर। अनि त्यसपछि हामी फेरि जिम पनि सँगै गइरहेको थियौँ, डान्स क्लासहरू पनि सँगै गइरहेको थियौँ। त्यो रिजन नै त्यो थियो सो that बिराज दाइले मलाई चाहिँ अलिकति कम्फर्टेबल फिल गराउनका लागि नै जिम, डान्स क्लासहरू हामीले गरिरहेको थियौँ। अनि त्यही भएर त्यो सजेसनहरू पनि मैले दिँदा he was very open to suggestions. He was very open. He did not say तिमी जुनियर हो, तिमीलाई थाहा छैन भन्ने कुरा त्यस्तो भन्नु भएन। He even took that and त्यो सजेसन्सहरूले पनि काम चाहिँ त्यसरी गर्नुभयो। सो त्यो हेर्दा नै थाहा हुन्छ that there is similar thought process. And मैले चाहिँ फेरि मेरो नेपाली त्यति राम्रो छैन, सबैजनालाई थाहा छ। अनि मैले चाहिँ स्क्रिप्ट एकदमै त्यो डायलग्सहरू कण्ठ गर्ने घरमा नै पहिल्यैदेखि त्यो गरिरहेको थिएँ अनि सिन प्र्याक्टिस पनि गर्थेँ घरमा। सो त्यहाँ सेटमा गइसकेपछि अब कुनै सिन मैले प्र्याक्टिस गरिसकेको छु, अब त्यो छ भने त्यो थट थियो कि I'll be doing it this way भनेर एउटा थट अलरेडी थियो। तर बिराज सरले सोद्धा पनि he wanted me to do the same way. So त्यो हिसाबले पनि एउटा एक्टर पोइन्ट अफ भ्यूदेखि पनि we had similar thought. So त्यही भएर चाहिँ गाह्रो चाहिँ केही भएन। He was very friendly to work with.
बाघ कहाँ गएको थियो फर्किनुको लागि? बाघ जङ्गलभन्दा बाहिर कहीँ जाँदैन होइन। त्यसले गर्दाखेरि जङ्गल परिवर्तन भएको थियो, ठुलो जङ्गलमा पनि गयो, त्यहाँ पनि यति लखेट्यो, यताको जङ्गलमा पनि फेरि आइसक्यो होइन। त्यसले गर्दा त्यो बाघभन्दा पनि अब एउटा राम्रो सिनेमा दिने प्रयास गरेको छु र तपाईँले हेरिहाल्नुभयो, मेहनत गरिएको छ, आशा छ सिनेमाले राम्रो गर्ला भन्ने त्यही हो। बाघलाई माघमा हेर्नु sir. Thank you, thank you, धन्यवाद डबुजी। पैसा कमाएर साङ्लो बनाइयो।
मुखबाट निस्केको आवाज डायलगको रूपमा स्वीकार्नु होला। प्रसङ्ग मेरो आयो बिराज दाईसँग भेटघाटको कुरोमा। म त्यति बेला आफूलाई अमिताभ बच्चन जस्तो फिल भएको थियो मलाई। सानैमा सुनेको थिएँ कि अमिताभ बच्चन निराश भएर इन्डस्ट्रीबाट फर्केर घर जान लागेको बेलामा अनि कुन चाहिँ डिरेक्टरले प्रड्युसरले उहाँले फोन गरेर बोलाएको थियो कि रेलवे स्टेसनबाट नै लिएर फर्काएर लिएर आएको थियो। बिराज दाई तपाईँलाई पनि थाहा होला यो कुरो। सेम केस मसँग भयो। म घर गइरहेको बेलामा कामको भनौँ न धेरै अन्तरालको बेलामा अब घरतिर जाउँ अब भएन काठमाडौँमा भन्ने बेलामा गाडीमा आउँदाखेरि बिराज दाईको फोन आयो मलाई। मलाई विश्वासै भएन कि बिराज दाईको, तपाईँ बिराज दाई हो भनेर मैले दुईचोटि तिनचोटि सोधेको थिएँ, प्रश्न गरेको थिएँ। यस ब्रदर भनेर एन्सर दिनुभयो। भेट्ने कुराहरू भयो, भेटियो, भेट पनि भयो, खुसी लाग्यो। साक्षात् 6 फिट अमिताभ बच्चन टाइपको मान्छे होइन। हार्टबिटहरू बढ्न थाल्यो, फिल्मको कुराहरू आयो, फिल्म गर्ने कुराहरू पनि भयो। दाइले मलाई सुरुमा एउटा के भन्नुभयो भनेदेखि, भाइ तिम्रो के प्रब्लम छ यार, सबले तिमीलाई एटिट्युड प्रब्लमवाला भन्छन् भनेर, तिमी चाहिँ खासमा तिमी त त्यस्तो लाग्दैन, तर तिम्रो बारेमा किन भन्छन् त भन्ने कुरा पनि दाइले सुनाउनु भयो।
मैले दाइले सिम्पल एउटै एन्सर दिएको थिएँ, नचिनेर होला दाइ। म त्यति घुलमिल पनि हुँदैन बाहिर, अब डटफट पनि हान्दिनँ, त्यही भएर नचिनेर दाइले मजाले चिन्नुभयो। अझ मलाई सुरु सुरुमा के पनि लाग्थ्यो भन्दा दाइ अब नेपाली मेन स्ट्रिमको एक्टर, त्यसपछि भोजपुरी फिल्ममा जानुभयो, भोजपुरी फिल्मको अब सब त्यही दिमागमा भरिएको छ जस्तो पनि लागिरहेको थियो मलाई। दाइसँग काम गरौँ कि नगरौँ, यतातिरको आफ्नो सर्कल छ, थिएटर बेस ब्याकग्राउन्ड छ भन्ने कुराहरू थियो। र पछि दाइको त्यो कुराहरू सुन्दाखेरि अब फिल्म बनाएको यसरी हो, सिम्पली धेरै दिमाग लगाउनु नपरोस् होइन, फिल्म भनेको फिल्म हो, आएर टाइम पास गर्नलाई या इन्टरटेन हुनलाई एउटा फिल्म बन्नुपर्छ भन्ने टाइपको दाइको आफ्नो सोचहरू छ। यो कुरोले पनि मलाई धेरै कुराहरू सिकायो। दाइसँग काम गर्न मौका पाएँ, दाइले मलाई झन् त्यसमा अलिकति होइन यस्तो होइन यस्तो गर्नुपर्छ तिमीले भन्ने टाइपको कुराहरू भयो, त्यति गरियो, कमिटमेन्ट दाइले नि दिन नआउनु भयो। Thank you बिराज दाइ, thanks for होइन दाइ मलाई चुज गर्नुभएको यो फिल्ममा। मलाई त्यसपछि के पनि आश भयो भने बिराज भट्ट जस्तो मान्छे भोजपुरीमा जान सक्छ भने म त झन् भोजपुरीकै मान्छे हो, किन जान सक्दिनँ भन्ने। त्यही बिराज दाइको सङ्गतमा लागेर यतिसम्मको सोच्ने आँट पनि आयो। Thank you so much र धन्यवाद दिन चाहन्छु तपाईँ पत्रकार मित्रहरूलाई। धेरै दिनपछि तपाईँहरूसँग साक्षात्कार भयो, एक मिनट मात्रै टाइम दिनुभएको थियो दाइले, नरेश दाइले। Thank you so much दाइ।
धेरै धेरै धन्यवाद, thank you. Dialogue के कुरा आयो?
त्यही म सुरुमै भनेको थिएँ, मुखबाट निस्केको डायलग नै ठान्नु होला। दाइले मलाई सुरुमै भन्नुभएको थियो कि तिम्रो क्यारेक्टर ब्रदर अलिकति एकदम पुरा जली टाइपमा छ, ठिस छ होइन, एटिट्युडवाला छ, कसैले टेर्दैन होइन, जहाँ पनि प्याच्च बोलिदिन्छ भन्ने टाइपको। अन्त दाइ म त्यस्तै छु जस्तो लाग्छ दाइ मलाई, म अहिले नयाँ केही दिनुहोस् न भन्ने टाइपको कुरो पनि भएको थियो होइन, तिमी यतिमा काम गर पछि नयाँ तिमीलाई भनेर प्रमिस गर्नुभएको छ दाइले। दाइले मलाई त्यही भन्नुभएको थियो कि तिम्रो डायलग सुरुमा हुन्छ, अब बिराज दाइको बडी ल्याङ्ग्वेज त्यही अब हात चल्छ दाइको बोल्दाखेरि, अहिले चाहिँ हात बाँध्नु भएको छ दाइले। के इन्ट्री सिनमै तिम्रो त्यही हुन्छ ब्रो कि मेरो नाम हो लाली प्रसाद गोर्खाली, मलाई मनपर्छ ननभेज गाली र अर्काको साली।
जुन बेला म क्लास 11मा पढ्थेँ त्यतिखेर मैले दाइसँग अटोग्राफ लिएको थिएँ होइन। त्यो चाहिँ मैले दाइलाई भनेको पनि छैन, आज आएर भने कुनै दिन त्यस्तो जुड्ला र म भनौँला भन्ने भएको थियो। दाइसँग मैती देवीमा पुलमा मैले लगेको छु कि हामी के अरे साथीहरू आउँदाखेरि दाइलाई ठ्याक्क त्यो सेतो सुटमा देखेको थिएँ मैले। त्यो सेतो सुट मैले त्यही पनि लगाएको कि त्यतिखेर हजुरको त्यो देखेर चाहिँ होइन, यो सेतो सुट लगाएको थिएँ नि मैले, त्यो ठ्याक्क मेरो त्यो दिमागमा त्यो आइरहेको थियो कि।
हाम्रा महान कलाकार, निर्देशक, निर्माता यी बिराज भट्टजीको चलचित्रमा मैले पनि खेल्ने मौका पाएकोमा मलाई ज्यादै खुसी लागेको छ। यसको लागि पशुपतिनाथलाई धन्यवाद दिन चाहन्छु। मैले बिराज भट्ट सरलाई बम्बईमा भेटेको, उहाँसँग होइन फोटोसँग भेटेको। उहाँको फोटो हेरेर मेरो आँखाबाट आँसु आयो। मेरो कमसेकम 15 दिनको मेरो बम्बईको एरियामा बस्नुपर्ने कामहरू थियो। उहाँको चलचित्रको नाम मैले बिर्सेँ, सायद उहाँलाई नै थाहा होला। म 4-5 दिन अगाडि बम्बईमा यसो घुम्न जाँदाखेरि त्यो पोस्टर जुन छ नि, यस्तो यस्तो पोस्टर अमिताभ बच्चनको झुन्डिरहेको थियो पोस्टर। अर्को 4-5 दिन जाँदाखेरि त बिराज भट्टजीको फोटो। अनि मेरो आँखाबाट आँसु नआएर के गर्नु, रक्सी आउनु? यस्तो महान कलाकारको महान क्रिएटिभ भएको व्यक्तिसँग आज आफूले पनि यो चलचित्र खेल्ने मौका पाउँदाखेरि आफूलाई ज्यादै खुसी लागेको छ। धन्यवाद सर।
मेरो कुरा मान्यौ भने मिठो मिठो खाउली, साडी चोलो कुर्ता सुरुवाल फेरि फेरि लाउली। मेरो कुरा मान्यौ भने मिठो मिठो खाउली, साडी चोलो कुर्ता सुरुवाल फेरि फेरि लाउली। मिठो मिठो खाउली राम्रो राम्रो लाउली, पाथिभरा गोसाई कुण्ड दर्शन गर्न जाउली। म जस्तो मनकारी अन्त कहाँ पाउली। चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन। Thank you so much. मेरो अत्यन्तै मनपर्ने नायक आदरणीय बिराज दाईसँग काम गर्ने धेरै अगाडिदेखिको सपना थियो।
धेरै लामो बोल्दिनँ, मजाले पुरा भएको छ। चलचित्र साङ्ग्रोलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। Thank you so much.
बिराज भट्ट specially उहाँलाई पनि धन्यवाद, उहाँले मलाई यो फिल्म लाइनमा ल्याउनु भयो। भनेपछि उहाँ मेरो एउटा गाउँले पनि हो, मेरो साथी पनि, बच्चादेखिको साथी हामी सँगै। भनेपछि साथी पनि हो एउटा हाम्रो आफ्नो। अनि यसमा उहाँले मलाई फिल्म लाइनमा ल्याउनु भयो। भनेपछि
उहाँ मेरो नातामा अङ्कल पर्नुहुन्छ है, साँच्चै भनेको जिस्के होइन, मेरो अङ्कल हो उहाँ चाहिँ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.